8-9 दिन भेन्टिलेटरमा राखेँ। भेन्टिलेटरमा राखेपछि डाक्टर साहबले अब चाहिँ एकदमै सम्भावना जेरो छ भन्नुभएपछि अनि के गर्नुहुन्छ?
हजुर। बाबा के कारणले गर्दा बित्नुभयो?
बुवा त पहिला 14 वर्ष जति अगाडिदेखि नै बिरामी नै हुनुहुन्थ्यो।
केसँग सम्बन्धित?
अनि प्यारालाइस, हाफ प्यारालाइस।
ए हजुर, हजुर,
अनि तर यो 70 उमेर 70 कटिसकेपछि चाहिँ रोगहरू झन् पार्किन्सनको सिम्टम कहाँ के चल्न नसक्ने हुँदो रहेछ।
हजुर।
अनि बुवाको चाहिँ 75 वर्ष, 74 चाहिँ पुरा हुनुभएको, अनि 75को नजिकमा हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ हस्पिटलमा राख्दाखेरि चाहिँ अनि अब सम्भावना छैन भनेपछि अनि घर लिएकै खासमा यसको हो भनेर घरमै बुवाको चाहिँ हाम्रो परम्परा अनुसार गर्नुपर्ने भएको हुनाले घरमै लगेँ। के गर्नुहुन्छ भन्दा घरमै लान्छु भनेर घरमा लगेर राखेँ। त्यसरी घरमै बित्नुभएको।
हजुर। ओके, अब यो स्याड मोमेन्टहरूबाट निस्किन चाहन्छौँ होइन। सो एट लास्ट तपाईँले आफ्नो ड्याडी मम्मीको यो ठाउँमा घर बनाउने सपना र राख्ने सपना पुरा गर्नुभयो, त्यो नै ठुलो कुरा मान्नुपर्छ।
तर बुवा आमाको सपना चाहिँ काठमाडौँ होइन, गाउँै गाउँै हो, गाउँै
कहाँ हो त? गाउँमै नयाँ घर चाहियो भन्ने डिमान्ड थियो।
होइन। गाउँमा चाहिँ उहाँहरूको लागि इन्भाइरोमेन्टको हिसाबमा एक खालको बुवा आमाको चाहना चाहिँ गाउँमा एक दुईजनाले नमस्कार गर्दाखेरि पनि आ भन्ने छ भन्ने।
कोही त छ मलाई चिन्ने, यहाँ चाहिँ छोरालाई मात्रै चिन्ने, हामीलाई नचिन्ने।
बुवा चाहिँ अलिकति गाउँको
वरिष्ठ व्यक्ति।
वरिष्ठ त्यत्रो होइन कि झाँक्रीमा पनि विशेष होइन, अनि प्लस कुल पुजारी पनि हुनुहुन्थ्यो।
ओ, झाँक्रीमा हुनुहुन्थ्यो। हजुर हजुर, रेस्पेक्ट।
अनि गर्दा त ओहो भन्ने हुन्छ, रेस्पेक्ट पाउने, के खानुहुन्छ भन्ने प्रश्नहरू आउने। काठमाडौँ आएपछि त कोठामा थुनेको मात्रै हुन्छ। आमा पनि त्यही भएर चाहिँ उहाँहरूलाई त रुचाउन त गाउँमै हो।
हजुर, गाह्रो भयो। हजुर, सफल हुन चाहिने दुईटा टिप्स के छ?
म कहाँ त्यत्रो वैज्ञानिक बनिसकेको छु र।
तपाईँको जीवन सफल हुनुमा दुईटा टिप्स के छ तपाईँले बोक्नु भएर आउनुभएको?
मेरोमा चाहिँ निरन्तरता र अपेक्षा रहित,
उपेक्षा रहित, अपेक्षा नराख्ने,
अपेक्षा के अपेक्षा, ठुलो अपेक्षा नराख्ने र एउटा काममा निरन्तरता दियो भने चाहिँ सामान्य ठाउँबाट पनि अलि अझ विशेष ठाउँमा पुग्न सकिने रहेछ भन्ने मात्रै हो।
निरन्तरता दिने। तपाईँको बिहा गरेको कति टाइम भयो?
झन्डै 3 वर्ष हुन आँट्यो।
3 वर्ष। तपाईँलाई के लाग्छ म्यारिज लाइफलाई राम्रो बनाउने दुईटा टिप्स के छ?
ओहो, त्यो त भर्खर पो नयाँ नयाँ म त बेहुला, मैले चाहिँ टिप्स लिनु मैले लिनुपर्ने टिप्स रहेछ यो त।
3 वर्ष भनेपछि पुरा भइसक्नु भयो। तपाईँलाई के लाग्छ म्यारिज लाइफ सँगै बस्नुहुन्छ, यत्रो दिनहरू सँगै बस्नुभयो भनौँ न, वर्ष त 3 वर्ष भएको छ, दिन त धेरै भयो नि, पुगेको छैन, ठिक छ त, एभ्री डे त बस्नुपर्छ नि त दाइ।
3 वर्ष पनि पुगेको छैन।
के छ टिप्स?
टिप्समा म्यारिज लाइफमा त समझदारी हो, समझदारी होला जस्तो लाग्छ मलाई।
दुवैजनामा समझदारिता चाहियो।
समझदारी
कमेडियन बन्नको लागि अथवा कमेडी गर्नको लागि चाहिँ, एउटा कमेडियन कलाकार बन्नको लागि चाहिँ कस्तो टिप्सहरू चाहिन्छ होला? कोही मान्छेले हँसाउन खोज्छ, हँसाउन सक्दैन नि।
पहिलो कुरा त त्यो चाहिँ पहिलो कुरा चाहिँ इमान्दारिता चाहियो। इमान्दारपूर्वक गऱ्यो भने चाहिँ कुनै चिजमा मान्छे त्यसको मतलब हाँसोको चाहिँ लेयर लेयर हुन्छ, कुन टाइपको हाँसो भनेर कोही चिप्लेर ब्ल्याङ्गै लड्दाखेरि पनि हाँस्छन् होइन, मान्छेको दुःखमा हाँस्ने वा अर्थात् मान्छेलाई सामान्य चिजलाई हँसाउने भन्ने कुरा हुन्छ, त्यसको लेयर लेयर हुन्छ।
मान्छे हाँस्छ। हजुर। हजुर।
तर मान्छे हँसाउन चाहिँ पहिलो कुरा त इमान्दार भएर इमान्दारिता चाहिँ चाहियो,
इमान्दार व्यक्तिले हँसाउन सक्छ त?
सकिन्छ।
त्यसो अरू पनि होला नि त दाइ।
जस्ट अर्को टिप्स भने चाहिँ के हुनसक्छ त?
प्र्याक्टिस?
प्र्याक्टिस त अवश्य चाहियो, त्यो त कम्पलसरी चाहिने चिज भइहाल्यो होइन। टिप्सको हिसाबमा त इमान्दारिता नै होला, दुइटै हो, त्यही हो।
प्रिय पात्र बनिराख्ने दुईटा टिप्स के छ? मान्छेको प्रिय पात्र बन्न त गाह्रो छ नि त होइन? सो प्रिय पात्र बनिराख्नलाई के के गर्नुपर्छ होला त?
त्यो चाहिँ मसँग नभएको
तपाईँलाई मन पराउने मान्छेहरू धेरै छन् नि।
छन्, तर मसँग नभएको त्यो गुण नभएको कि जस्तै प्रिय पात्र बन्नको लागि चाहिँ मान्छेलाई पहिलो कुरा त बनावटी हुनु पर्यो,
हजुर, साँच्चै हो है?
बनावटी हुनु पर्यो भने अगाडि भने वा क्या राम आमा भन्दै बयान गर्न जान्नु पर्यो होइन, चिप्ले बोली हुनु पर्यो
हो, चिप्ले बोली। हजुर,
होइन, त्यो हो।
अनि अर्को
अरूलाई बयान गर्न सक्ने क्षमता चाहियो होइन, त्यो हो।
सक्ने खुबी भनेपछि
मेरोमा चाहिँ त्यो कम छ। मेरोमा चाहिँ त्यसकोमा चिप्ले बोली नबोल्ने चाहिँ होइन, कहिलेकाहीँ क्यारेक्टरको हिसाबमा पनि बोल्नुपर्ने हुन्छ। तर म चाहिँ आफूले देखेको चिज चाहिँ पाप नलागोस् भनेर म चाहिँ स्पष्ट भन्ने बानी छ है।
रियल लाइफमा चाहिँ त्यस्तो छैन। स्पष्ट वक्ता, सेम here.
भन्ने स्पष्ट भन्छु कि अनि कस्तो त्यसको उसको मनमा एकछिन पनि खुसी हुन दिन्न है भन्ने हुन्छ कि।
यो कुरा चाहिँ विशेष गरी तपाईँको श्रीमतीलाई गाह्रो हुन्छ जस्तो छ, किनभने श्रीमानहरूले श्रीमतीलाई भएको भन्दा 10 गुणा तारिफ गर्दा खुसी हुन्छ नि।
अनि यसको वास्तविकता त यो हो भने
अब तपाईँ जे छ त्यही भनिदिनुहुन्छ भने श्रीमतीसँग चाहिँ अलि
त्यस कारण म त्यसको त्यो सब्जेक्ट अन्तर्गतमा नजिक पर्दैन।
हजुर। यो इन्डस्ट्रीमा टिकिराख्नको लागि चाहिँ के के टिप्स चाहिन्छ, दुईवटा भनिदिनुहोस् त।
टिकिराख्नुको लागि त
एउटा त्यो पनि होला, चिप्ले बोली, मैले धेरै सुनेको छु यो।
त्यो त्यो अर्को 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 होइन, यो चाहिँ टिकिरहनको लागि त पहिलो कुरा त कामप्रतिको लगाव नै चाहियो होइन।
वफादार।
अनि अर्को कुरा चाहिँ आफू आफ्नो के भन्छ त्यसलाई स्थितिलाई बुझ्ने खालको चाहियो। जस्तै टिकिरहने भने कहिलेकाहीँ चाहिँ धेरैजना साथीहरूले फुरुङ्ग पारिदिन्छ, ओ तिमी कहाँ हो के हो भन्यो भने त्यतातिर नलागेको।
ओहो तिमी त खतरा मान्छे हो भनिदिने पनि हुनुहुन्छ र त्यही व्यक्तिले चाहिँ पछाडि गएर ए केही छैन भनेको पनि मैले देखेको छु है।
खास वास्तवमा त भन्ने
सो अरू मान्छेले भनेको कुरामा दौड्यो भने चाहिँ फेरि गाह्रै छ यहाँ।
गाह्रो छ उफ्री।
हजुर।